हेलो, गुड मर्निङ, नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज फेरि सानो भिडियो लिएर उपस्थित भइसकेको छु। रोमानियामा अहिले एकदमै जाडो छ, मौसम पनि यस्तो छ है, तुवालै तुवालो लागेको छ। हामी दाजुभाइ फेरि निस्किँदैछौँ आज छुट्टीको दिन। अब यसरी जमिरहेछ पुरै सिसा जस्तो भएर पानी पनि। फट्टफुट्ट अब सानोतिनो भिडियोहरू त मैले भ्लगहरू बनाइरहेको छु, देख्नु पनि भएको छ होला। तर आज चाहिँ मैले आफ्नो नेपाल टु रोमानियाको जर्नी चाहिँ प्रोसेसिङ कसरी भयो त्यो चाहिँ बताउन गइरहेको छु। अनि कसरी प्रोसेस भयो, कति टाइम लाग्यो त्यो बताउँदैछु। र अनि कम्पनी वर्क पर्मिट कतिमा आयो, भिजा कति समयपछि झऱ्यो, इन्डिया जानु पऱ्यो कि परेन त्यो बारेमा पनि भन्दैछु। अनि यहाँ आइसकेपछि चाहिँ अहिले हाम्रो 3 महिना कम्प्लिट भयो नि त। 3 महिना चाहिँ बुझ्दाखेरि अब के के कुरा बुझियो त त्यो पनि बताउँदै जानेछु। अनि यहाँ चाहिँ अब रोमानियामा धेरै जसो कम्पनीमा सप्लाईमा परेको साथीभाइ पनि भेटियो होइन। अब नेपालबाट चाहिँ डाइरेक्ट राम्रो कम्पनी भनेर पठाएर यहाँ सप्लाईमा परेको पनि भेटियो। त्यसको बारेमा पनि बताउनेछु के कस्तो छ भनेर। अनि सेलरीको बारेमा पनि भन्ने छु, कतिदेखि कति, अब जति नेपालमा सुनेको र यहाँ रियालिटी चाहिँ कस्तो छ त्यो पनि भन्ने छु। भिडियो स्किप नगरिकन बस्नुहोला, हेर्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अब यस्तै छ यहाँको माहौल, के के छ बुझियो, के के हुँदैछ म बताउँदै जान्छु सरसर्ती। अनि अब 2025 लागेसँगै सेलरी बढ्यो कि बढेन त्यो पनि भन्ने छु। अब गभर्मेन्टले अनाउन्स गरे पनि अब कम्पनीहरूले दिएको छ कि छैन अब त्यो पनि भन्ने छु होइन। स्किप नगरिकन भिडियो हेरिदिनु होला। अब पहिलो चाहिँ म रोमानियाको प्रोसेस कसरी भयो, कति समयमा आइयो त्यो कुराकानी गर्छु। अब प्रोसेसिङ चाहिँ अब पहिले त अब इन्टरभ्यू दिनै पर्यो होइन। अब इन्टरभ्यू दिइयो, यहीँको रोमानियाकै अब कम्पनीकै मान्छे गएको थियो। अब इन्टरभ्यू दिएपछि पास भयो, नाम निस्क्यो। इन्टरभ्यू दिएको पास भएको 16 दिनमा चाहिँ अफर लेटर आएको थियो होइन। अब मेन पावरले अफर लेटर आयो भनेर साइन गर्न बोलायो, 1 लाख पैसा लिएर आउनु भन्यो होइन। अफर लेटर आएपछि साइन गर्यो, हेऱ्यो, अब इङ्ग्लिसमा थियो अफर लेटर चाहिँ। अब हेऱ्यो, अब फ्याक हो कि जस्तो पनि लाग्यो। अनि एक दुईजना अब रोमानिया भएको दाइहरूलाई पनि सोधेँ, फ्याक होइन र अफर लेटर इङ्ग्लिसमै आउँछ, वर्क पर्मिट चाहिँ रोमानियन भाषामा हुन्छ, त्यो चाहिँ ख्याल गर्नु भन्नुभएको थियो। अनि 16 दिनमै अफर लेटर आयो, काम छिटो हुन्छ होला भनेर एकदम खुसी भइयो। कुर्दै कुर्दै जाँदाखेरि अब वर्क पर्मिट आउन चाहिँ 4 महिना लागेको थियो होइन। वर्क पर्मिट 4 महिनामा वर्क पर्मिट आयो। वर्क पर्मिट आएपछि फेरि इन्डियाको डेट कुर्नु पर्यो। इन्डिया डेट कुर्नलाई फेरि 4 महिना। अनि अब इन्डिया गएर आएको एम्बेसी फेस गरेर आएपछि चाहिँ अब जस भिजा चाहिँ छिटो आयो, 36 दिनमा मेरो भिजा आएको थियो होइन। इन्डियाबाट फर्केपछि 36 दिनमा भिजा आयो। तर टिकट आउन चाहिँ तपाईँको 2 महिना कुर्नु पर्यो। फ्लाइट हुनलाई भिजा आएको पनि 2 महिना कुर्नु पर्यो। त्यसरी गर्दा सबै टोटल गर्दाखेरि 13 महिनामा चाहिँ म रोमानिया आइपुगेको हो। सर्टकटमा जर्नी चाहिँ त्यसरी सुरु भएको हो र फाइनल्ली आइ पनि पुगियो।
तर त्यस बिचमा त्योभन्दा अगाडि रोमानियाभन्दा अगाडिको कुरा चाहिँ क्रोएसिया हालेको थिएँ। इन्टरभ्यू क्रोएसियाकै मान्छे गएको थियो, इन्टरभ्यू दियो, पास भइयो। तर वर्क पर्मिट अब सरी अब अफर लेटर आउन नै 7 महिनासम्म वेट गऱ्यो अफर लेटरको होइन। 7 महिना पनि अफर लेटर नआएर के भयो कसो भयो भनेर डिटेलमा सोध्दै जाँदा क्यान्सल भएको रहेछ है। जुन त्यो इन्टरभ्यू लिन गयो त्यसले त्यो एजेन्सी रहेछ, त्यसले चाहिँ अब इन्टरभ्यू लिएर मान्छे सेलेक्ट 100 जना सेलेक्ट गरेर आइसकेपछि वेयर हाउसको यहाँ आएर चाहिँ तपाईँको कन्ट्याक्टै नपाएर त्यसरी क्रोएसियाको क्यान्सल भयो 7 महिना वेटिङमा। तर हिम्मत हारिएन, फेरि रोमानिया ट्राई गर्यो। रोमानिया ट्राई गर्दाखेरि फाइनल्ली अब 13 महिनामा आइयो। गर्दाखेरि धन्नै 2 वर्ष युरोपको सपना, युरोपको भूत, युरोप आउने सपना चाहिँ 2 वर्षमा धन्नै धन्नै 2 वर्ष भनौँ न, 1.5 वर्षमा पुरा भयो। यसरी जर्नी चाहिँ यसरी सुरु गरेको, अब सक्सेस पनि भइयो जे होस् होइन। दुईवटा देशमा ट्राई गर्दा फाइनली रोमानिया जुरेको रहेछ। त्यसरी चाहिँ रोमानिया आइपुगेँ म चाहिँ। अब इन्टरभ्यूमा के के सोध्छ नेपालमा अनि के भन्छ इन्डिया एम्बेसीमा के के सोध्छ, त्यसको लागि पनि क्वेसन एन्सर सहितको भिडियो म फेरि बनाउने छु होइन, त्यो प्रतीक्षा गर्नु होला। र अब जर्नी चाहिँ त्यसरी सुरु भएको हो होइन। अब चाहिँ हिम्मत हार्नु चाहिँ हुँदैन रहेछ, किनभने अब एउटामा नभए अर्को देश, अर्कोमा नभए अर्को ट्राई गरिराखेपछि अब एउटा न एउटा हामी सक्सेस भइन्छ नै होइन। त्यसरी सुरु भएको हो जर्नी चाहिँ। जस्ट फाइनल्ली अब अहिले रोमानियामै छु, 3 महिना बित्दैछ रोमानिया। धेरै साथीहरू हुनुहुन्छ अब 1 वर्ष 2 वर्ष अब रोमानियाको लागि ट्राई गरेर बल्ल 4-5 वर्षमा अब सक्सेस भएको पनि हुनुहुन्छ। हिम्मत चाहिँ हार्नु हुँदैन होइन। अब ट्राई एगेन ट्राई एगेन, एक न एक दिन अब सक्सेस भइहाल्छ होइन। त्यही हो, आफ्नो डकुमेन्टमा प्रब्लम हुन भएन, अवश्य भिजा चाहिँ ढिलो चाँडो लागिहाल्छ। तपाईँहरू ढुक्क ट्राई गर्दा हुन्छ। अहिलेको अवस्थामा अब रोमानियामा चाहिँ छिटो भिजा दिएको पाइएको छ होइन। अब तपाईँहरू आउने सोचमा हुनुहुन्छ भने ढुक्क तालले प्रोसेस गर्नुहोला। अब इन्टरभ्यू पनि त्यति गाह्रो छैन, इङ्ग्लिस नर्मल इङ्ग्लिसहरू सोध्ने हो होइन। त्यति यहाँ आइसकेपछि जब त्यहाँ इन्टरभ्यूमा पास हुन गाह्रो हो, अब यहाँ रोमानिया छिरेपछि इङ्ग्लिसको खासै काम छैन, रोमानियन ल्याङ्ग्वेज नै सिक्नुपर्छ। प्रायः इङ्ग्लिस चाहिने भनेको अलि अफिस लाइनतिर अनि होटेल लाइनमा सायद अलि इङ्ग्लिस बोलिन्छ, किनभने कस्टमरहरू अब इङ्ग्लिस अब अलि राम्रो अब अफिस लाइनतिरको पनि आउनुहुन्छ। र अब वेयर हाउसमा भयो अनि कृषितिर भयो, कन्स्ट्रक्सनतिर चाहिँ इङ्ग्लिस चाहिँदैन है, सबै टोटल्ली रोमानिया बोल्नुपर्छ। रोमानिया लगभग अब 1-2 पर्सेन्टले मात्रै इङ्ग्लिस बोल्छन् होइन, प्रायः रोमानिया भाषा बोल्छ। बरु भाषा चाहिँ गुगलमा गएर यसो सिकेर अथवा युट्युबतिर गुगलतिर हेरेर आउनु होला। अब गुगलमा टोटल्ली त मिल्दैन, तर पनि हामीलाई थाहा 50% अब अलिकति अब जस्तै लपास फरक हुन्छ होइन, प्रोनाउन्सिएसनमा फरक हुन्छ गुगल र यहाँ लोकल मान्छेहरू बोल्ने, तर पनि अलिकति हेरेर आउनु भने आफूलाई सजिलो हुन्छ। अनि त्यो भयो, अब के भन्छ यस्तै हो होइन, अब चलिरहेछ यस्तै छ। अनि सेलरी चाहिँ अब गभर्मेन्टले 4050 भनेर एनाउन्स गरे पनि कम्पनीले अझै पनि कसैलाई दिएको छैन र 4050को अन्त यहाँ एग्रिमेन्ट नयाँ साइन पनि कसैलाई गराएको छैन है। अब सायद कुनै कुनै कम्पनी बनायो होला, त्यो अब कम्पनीमा भर पर्ने कुरा हो होइन, आफ्नो आफ्नो होइन, कम्पनी अनुसार रुल, कम्पनीको रुल अनुसार उस गर्ने हो यो भनेको। हाम्रोमा चाहिँ अहिले 4050 लागु भएको छैन, तर अब गभर्मेन्टले एनाउन्स चाहिँ गरेको छ। गुगलमा न्युज हेर्नुभयो भने, मैले स्क्रिन सेयर गरिनँ किनभने तपाईँहरू गुगलमा गएर अब रोमानियाको 2025को रेट अब बेसिक सेलरी कति भयो भनेर सर्च गर्नुभयो भने त्यहीँ देख्नुहुन्छ प्रुफ होइन गुगलमा। अब अर्को भिडियोमा म पनि स्क्रिन सेयर गरिदिउँला, तर त्यो 4050 सेलरी बढ्यो भने पनि बढेको छैन। यहाँको बेसिक सेलरी भन्नुहुन्छ भने 70देखि स्टार्ट हुन्छ, 70,000देखि। तपाईँ अब कम्पनीमा डिपेन्ड गर्छ, अब कसैले एक पनि थापिरहेछन्, डेढ पनि थापिरहेछन्, यी 2 महिना हामीले पनि 1 लाख प्लस थापियो होइन। अब काम यो सिजन र आफ्नो कम्पनीको काम कतिको चल्छ भन्ने कुरा हो। मेन सम्झिने भनेको यहाँ 70,000 सम्झे हुन्छ। 70,000देखि माथि तपाईँ आफ्नो कम्पनीमा डिपेन्ड गर्छ, तपाईँको अब कतिको छ भाग्यमा होइन, त्यही अनुसार हुन्छ होइन। जसले जति भने पनि नि रोमानियामा कमाउने भनेको 70,000देखि सुरुवात हो, त्यहाँभन्दा माथि अब आफ्नो भाग्यमा डिपेन्ड गर्छ होइन। आफू कुन काममा आइरहेछ, कुन कस्तो ठाउँमा छ होइन, त्यही अनुसार हुन्छ स्यालेरी। त्यति अब 1 लाख 1.5 लाख कमाइ हुन्छ, आउनुहोस् पैसा भक्कु कमाइन्छ भनेर म चाहिँ भन्दिनँ होइन। 70देखि माथि अब जति पनि कमाइ हुन्छ, आफ्नो भाग्यको कुरा हो। र अब जब स्किल अनुसार पनि हुन्छ। स्किल वर्करमा आउनुहुन्छ 1-1.5 लाख 2 लाख कमाउने मान्छे पनि छन्। अब जस्तै तपाईँ अब होटल लाइनको सेफमा आउनुहुन्छ, सुजी कुकमा, अब बारटेन्डर त्यस्तोमा चाहिँ $700 750 त्यस्तो पनि दिन्छ अरे अब सुनेको होइन। हामी चाहिँ फ्याक्ट्री वर्करमा हो। अब त्यही हो, 70-75देखि सुरु भएर माथि अब काम चल्ने नचल्ने, अब ओटी दिने नदिने कम्पनीमा भर पर्छ होइन, त्यस्तै हो। अब त्यो मैले धेरै अब नहुने गफ दिन मन लाग्दैन आफूलाई होइन, जे छ त्यही बोल्ने हो। र तपाईँहरू यदि युरोपको अनुभव गर्छु अब एकचोटि कस्तो छ के छ भन्ने सोच्नुहुन्छ भने युरोप रोमानिया ट्राई गर्न सक्नुहुन्छ होइन, सहजै। अब यो 2025मा अझै पनि मान्छे धेरै नै माग छ भन्ने कुरा सुनिन्छ होइन, रोमानिया ट्राई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँहरू धेरै कमाउँछु, अब 2-4 साल बस्छु, टन्न कमाएर फर्किन्छु र नेपाल बस्छु भन्ने सोचले चाहिँ युरोप नआउँदा हुन्छ होइन। अब लङ लास्टिङको लागि केही अब अपर्च्युनिटी अब पाइन्छ कि, फ्यामिलीहरू कतै के सेटल गर्न पाइन्छ कि, पहिलो खुट्किला चाहिँ म रोमानियाको बनाउँछु भन्ने हो भने चाहिँ तपाईँहरू रोमानिया ट्राई गर्न सक्नुहुन्छ है। तर अब झ्यापझुप रोमानिया जान्छु र टन्न कमाउँछु भन्ने सोचले चाहिँ त्यस्तो माइन्ड मेकअप चाहिँ नबनाउनु होला। किनभने यहाँ आइसकेपछि त्यति भने जस्तो र नेपालमा सोचे जस्तो क्यालकुलेसन नेपालमै महिनाको लाख 1.5 लाख हुन्छ, यति वर्ष यति कमाइन्छ भन्ने सोच चाहिँ नबनाउँदा नै हुन्छ होइन। मलाई पनि त्यस्तो लाग्थ्यो अब, तर अहिले यहाँ चाहिँ रियालिटी अर्कै छ होइन। यस्तै हो। ल दाइको पनि जर्नी एकदम लामै भएको छ, अब सर्टकटमा भन्नु नि त ल।
ए
अब पहिला पनि धेरै ठाउँमा ट्राई गर्नुभयो होइन, अब फाइनली रोमानिया चाहिँ सक्सेस भयो।
ए अँ रोमानियामा आउनलाई त धेरैचोटि ट्राई गरेँ मैले होइन।
दाइले कतिवटा देश ट्राई गर्नुभयो अरे युरोपको?
मैले कतिवटा भन्दा पनि कतिचोटि ट्राई गरेँ भने चारवटा जति चाहिँ एजेन्टसँग पैसा फसाउँदै उठाउँदै गर्दा गर्दा अहिले फाइनली लास्टमा चाहिँ योपालि चाहिँ भएर रोमानिया।
कतिचोटि? त्यही त नि, मैले के धेरैसँग सोधेँ कि दाइ होइन, अब सबै बुझ्दाखेरि म त 13 महिना लगभग 13 महिना आउँदा त म त छिटै रहेछ नि, अरूको त झन् 2-4 वर्षै लागेको रहेछ भन्ने हुन्छ क्या।
पोल्यान्ड, माल्टा, रोमानिया यस्तो देशहरू। 2-4 वर्ष होइन, 3-4 वर्षै लाग्यो नि।
त्यही भएर ठिकै छ होइन। अब जे होस्, अब के भन्न चाहनुहुन्छ, अब म युरोपको अनुभव गर्छु भन्ने र टन्न कमाएर छिटै कमाएर नेपाल बस्छु भन्नेलाई चाहिँ के सुझाव दिनुहुन्छ?
अँ होइन, त्यो अब नेपालबाट आउँदै माइन्ड मेकअप गराउनु पर्यो, त्यो तत्काल तुरुन्तै त हुँदैन, बिस्तारै बिस्तारै उही पछिको फ्युचर राम्रो हुन्छ भन्ने आशले हो। ह्वात्तै कमाएर ह्वात्तै धनी हुम्ला भन्ने त त्यस्तो त अलि यसको गलत हुन्छ।
युरोपमा नसोच्दै हुँदो रहेछ होइन,
त्यसरी आउँदाखेरि पछिको फ्युचर स्टेपलाई चाहिँ अब सहज हुन्छ भन्ने हिसाबले चाहिँ आउने हो।
त्यही हो होइन। हिम्मत हार्नु चाहिँ भएन क्या होइन, कोसिस गर्नु पर्यो।
हारेपछि त अब कहीँ पनि सक्सेस हुँदैन, बिस्तारै हुन्छ, सबै कुरो राम्रै हुन्छ,
त्यही त नि,
राम्रै भइरहेछ।
बिस्तारै बिस्तारै ठिकै छ, बुझ्दै पनि गइदो रहेछ होइन जब आइसकेपछि। किनभने साउदी कतार मलेसियाको भन्दा धेरै फरक छ युरोप होइन। महँगाइ त्यति नै छ, सिस्टमहरू त्यति नै फरक छ होइन, हरेक कुरा रुल्स रेगुलेसन त्यस्तै छ, अब ट्याक्सहरू त्यति नै बढी छ, हरेक कुराको अब डिफ्रेन्स छ युरोप चाहिँ होइन।
हो
र अनुभव पनि नयाँ अनुभव फरकै छ होइन, धेरै केही कुरा सिक्न पनि पाइएको छ, अब अपर्च्युनिटीहरू पनि छ, आफूले अब कतिको लिन सकिन्छ भन्ने कुरा हो त्यो सुविधा चाहिँ अब होइन।
हो हो।
अरू चाहिँ म चाहिँ कहाँ पुगिरहेको थिएँ है, त्यही हो। अब अरू त खासै त्यस्तो केही बढाइ चढाइ गर्ने अब जानिँदैन पनि होइन, गरेर अब कसैलाई अब झुटो आश्वासन दिन पनि छैन, जे छ त्यही भन्ने हो। त्यही तपाईँहरूलाई यसो नयाँ प्रोसेसमा हुनुहुन्छ भने यसो जानकारी होस् भनेर भिडियोहरू चाहिँ हप्ताको एकचोटि भए पनि बनाउने गरिरहेको छु, किनभने अब छुट्टी पनि हुँदैन, एक हप्ता ड्युटी नै हुन्छ, कहिले एक हप्ता फुल ड्युटी हुन्छ, कहिले दुई हप्ता 2 दिन छुट्टी हुन्छ। अब आज पनि छुट्टी थियो र हल्का सेयर गरेको हो। त्यही नै हो। अब जति पनि हुनुहुन्छ प्रोसेसिङमा हुनुहुन्छ, ढुक्क कुर्न चाहिँ सक्नुपर्छ, टाइम लाग्छ नै होइन। र अब युरोपको मामलामा टाइम लाग्छ नै, कुर्न चाहिँ सक्नुपर्छ, धैर्य गर्न सक्नु पर्यो होइन। 1-1.5 वर्ष 2 वर्ष वेटिङ गऱ्यो भने भिजा अवश्य लाग्छ। र मेन कुरा चाहिँ त्यहाँ एजेन्टहरू चाहिँ सबर एजेन्टलाई फलानुले म पठाइदिन्छु यताउति गफ दिने एजेन्टहरूको उसमा चाहिँ नपर्नु। सकभर चाहिँ तपाईँहरू आफै मेन पावरतिर बुझेर होइन, डाइरेक्ट आफै मेन पावरमा गएर, अहिले त पुरै फेसबुक पेजहरूमा पनि दिन्छ, त्यहाँ बुझेर होइन, अथवा डाइरेक्ट मेन पावरहरूमा गएर युरोपको लागि काम हुन्छ कि हुँदैन, पहिला मान्छे पठाएको छ कि छैन त्यो मेन पावरले होइन, त्यो सबै बुझेर मात्रै प्रोसेस गर्नु होला कि। धेरैजनाले अहिले मौकाको फाइदा उठाउँदैछन्। अहिले अब रोमानिया फुल सेन्जेन भयो भनेर पैसा पनि धेरै लिइराखेको छन् होइन। म पनि 7 लाख तिरेर आएको है, 7 लाख तिरे अब यताउति अब इन्डिया जाने खर्च आफ्नै, मेडिकल दुई तिनचोटि गरियो, टाइम सिद्धियो, मेडिकलको डेट सिद्धियो भनेर हरेक कुरा गर्दाखेरि तपाईँको अब 9-10 नै भेट्न जान्छ नि त होइन। अहिले त फुल सेन्जेन भयो भनेर एजेन्टहरूले नै 7.5-8 लाख लिइराखेको अवस्था छ भन्ने सुनिरहेको छु होइन। त्यो चाहिँ एकदम विचार गरिदिनु होला। अब पैसा चाहिँ यहाँको सेलरीको हिसाब गर्दा चाहिँ पैसा त 5.5 लाखभन्दा बढी नदिएकै राम्रो जस्तो लाग्छ। तर के गर्नु, त्यति तिरेर हामीलाई यहाँ पठाउँदैन फेरि एजेन्टले। अब 7 लाख तिरेर आएको, अहिले जति सेन्जेन भए पनि हामी घुम्न मात्रै फ्री हो। 29वटा कम्पनी देशहरूमा ट्राभलिङ गर्न मात्रै 3 महिना यहाँको रोमानियाको अथवा कुनै पनि सेन्जेन कन्ट्रीको टिआर आइसकेपछि तपाईँको 3 महिना घुम्न मात्रै पाउने हो है, काम गर्न चाहिँ अलाउड छैन। किनभने त्यहाँ अरू जस्तै म रोमानिया छु, मेरो टिआर कार्ड आइसकेपछि तपाईँको म अरू सेन्जेन कन्ट्रीमा गएर काम गर्न चाहिँ अलाउड छैन, किन घुम्न मात्रै फ्री हो है, त्यो ट्राभल गर्नको लागि मात्रै फ्री हो। भिजा नलगाएर टिकट काटेर आफ्नो टिआरसी पासपोर्ट बोकेर हामी घुम्न सकिन्छ। तर अहिले एजेन्टहरूले चाहिँ तपाईँहरू त जहाँ पनि जान पाउँछ, अब रोमानिया सेन्जेन भयो ए यताउति गफ दिएर चाहिँ पैसा धेरै लिएको देखिन्छ होइन। त्यस्तो गफमा चाहिँ नपर्नु होला, किनभने काम गर्नलाई अलाउड छैन, हामी घुम्न मात्रै जाने हो, जान पाउने हो है। त्यसमा चाहिँ नझुक्किनु होला, विचार गरेर राम्रोसँग बुझेर आउनु होला भन्न चाहन्छु। अरू टपिकहरू फेरि अर्को भिडियोमा कुरा गरौँला होइन। अब भिडियो पनि धेरै लामो भइसक्यो भन्दै भिडियोबाट अन्त्य हुन चाहन्छु। Bye bye.